कतिपय साथीहरू मन्त्रालयले दिएको जिम्मेवारी वहन गर्नका लागि सदैव तत्पर भएको देखिनुभयो। साँच्चै गृह मन्त्रालयको क्याडर जस्तो। कतिपय साथीहरूलाई अलिकति अप्ठ्यारो जिम्मेवारी निर्वाह गर्नु पर्यो भने सकभर अर्को साथी गइदियो हुन्थ्यो नि भने जस्तो पनि पाइयो कि। यो चाहिँ नि मानवीय स्वभावै हो। अब यो सबै कुराहरू भन्न मिल्छ कि मिल्दैन, हैन? गृह मन्त्रालयमा भएर मन्त्रीको हैसियतले फलानु चाहिँ सिडिओलाई सोद्धाखेरि यसो भन्यो, फलानु सहसचिवलाई सोद्धाखेरि यसो भन्यो, फलानु जानु मानेन, फलानु जानु मान्यो भनेर भन्न मिल्छ कि मिल्दैन होला? सायद भन्न मिल्दैन होला, होइन? 5-10 वर्षपछि अलि बुढौती भएपछि सायद 10 वर्षपछि लेख्ने चलन छ क्या किताबहरू, त्यतिखेर लेख्न सकिएछ भने ती किताबहरूमा सम्बोधन होला। तर हामीले निर्णय गर्दाखेरि यी कुराहरूले हाम्रो निर्णयलाई प्रभावित गर्छ कि गर्दैन होला? विभिन्न घटनाहरू, परिघटनाहरू, विभिन्न जिम्मेवारी दायित्व निर्वाह गर्ने क्रममा हामीले परामर्श गर्दा, हामीले सल्लाह गर्दा, हामीले भन्दा ल जानुहोस् भन्दाखेरि जान्छु भन्नेका प्रति हाम्रो अलि बढी सद्भाव, अहिले म जान सकिनँ घरमा सोध्नुपर्छ भनेका प्रति हाम्रो धारणा के होला? त्यस कारणले अब तपाईँहरूले हामीले गरेका निर्णयहरूमा तपाईँहरूले फिडब्याक दिने, सल्लाह दिने, सुझाव दिने तपाईँहरूको दायित्वै हो। कोभिड-19 को महामारीले थला परेको अर्थतन्त्रमाथि उभिएको राज्य प्रणाली सरकारले धेरै नै स्रोत र साधनहरू जुटाउन चाहिँ नि गाह्रो पनि होला। तथापि मन्त्रीजीले आफ्नो नेतृत्वमा सानातिना कामहरू गर्नुहोला, ठुला काम पनि आँट्नुहोस् र सानातिना कामहरू प्रभावकारी रूपमा गर्नुहोस् भनेर सल्लाह दिनुभयो। एकदम म खुसी पनि भएँ। अनि के गर्ने त भन्दा गृह र गृह मन्त्रालय मातहतका निकायहरू, गृह मन्त्रालय स्वयं र मातहत निकायहरू र नेपाल सरकारका मातहत कार्यालयहरूले जनता आउँदाखेरि डेलिभरी राम्रो दिनुहोस्। अहिलेसम्म पासपोर्ट बनाउन 4 घन्टा लाइन लागेको छ भने अहिले कम्तीमा 3.5 घन्टामा दिनुहोस्। नागरिकता बनाउन 6 घन्टा लाग्छ भने तपाईँहरूले 5 घन्टामा दिनुहोस्। विभिन्न समस्याका बावजुद पनि, अभावका बावजुद पनि हामी सबैले मिलेरै हाम्रो दायित्वलाई पुरा गर्ने हो। यो क्रममा केही कमी कमजोरी हामीले देख्यौँ भने तपाईँहरूलाई भन्नेछौँ, तपाईँहरूले देख्नुभयो भने हामीलाई भन्नुहोस्। अब अहिले सचिवजीलाई बोल्नुहोस् भनेको थिएँ मैले, तर अब उहाँ जानुपर्ने भयो बजेट। किन जानुपर्ने भयो भने अब चुनावको चाहिँ नि श्रृङ्खलाको सुरुवात हुँदैछ। अब सुरक्षा निकायसँग पनि, निर्वाचन आयोगसँग पनि र प्रहरीलाई पनि, सेनालाई पनि गाडी छैन। अब 64 सालमा पहिलो संविधान सभाको चुनाव आएका गाडीहरू सब थोत्रा भइसक्यो। हेर्नु, अब चुनाव आइसक्यो, अब गाडी खोज्नु परेको छ कि। त्यहाँदेखि त्यसका लागि अन्य मित्र राष्ट्रहरूसँग भन्ने हो कि गाडीको लागि भनेर हामीले सरसल्लाह गरेका थियौँ।